फेरि अर्को विमान दुर्घटना, एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटना, पाइलटसहित 5 जनाको घटनास्थलमा मृत्यु। धुवाको मुस्लो देखेपछि गोठालाले गरेका थिए प्रहरीलाई खबर। 3 मिनेटमै टावरसँग टुटेको थियो हेलिकप्टरको सम्पर्क। हेलिकप्टर दुर्घटनामा ज्यान गुमाउने मध्ये 4 जना चिनिया नागरिक रहेको खुल्यो। एयर डाइनेस्टी दुर्घटना 15 दिनको अन्तरालमा दोस्रो हवाई दुर्घटना, आजसहित गरेर 23 जनाको मृत्यु। नुवाकोटमा हेलिकप्टर दुर्घटना भएपछि मन्त्री परिषदको आकस्मिक बैठक बस्दै दुर्घटना सम्बन्धी सम्पूर्ण अपडेट आजको समाचारमा हेर्नुहोस्। टिआरसी विधेयकमा 3 दलका प्रमुख नेताहरू एक ठाउँमा। टिआरसी प्रतिवेदन बुझ्दै प्रचण्डको भनाई हामी सबैका लागि खुसीको विषय हो। शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउन सके विश्वका लागि नेपाल अनुकरणीय बन्ने कङ्ग्रेस सभापति शेरबहादुर देउवाको भनाई। बागलुङको आरुपाटा पहिरो, 3 वर्षीय आरुष थापा मृत भेटिए, मृतकको संख्या 9 पुग्यो। घाइतेहरूको उद्धार गरी काठमाडौँ लगियो। सांसद महत सिंह र दाहाल विरुद्ध उत्रिए लगानीकर्ता, विज्ञप्ति निकाल्दै भने त्यत्रो बजार घट्दा कहाँ थियौ। भ्रष्टाचारीको अनुहार समेत नहेर्ने प्रतिबद्धता व्यक्त गर्नुभएका प्रधानमन्त्री केपी शर्मा ओलीको वास्तविक परीक्षा सुरु। भ्रष्टाचार मुद्दामा छानबिनका लागि 5 वर्षे हदम्याद राखेर कानुन बनाइँदै प्रधानमन्त्रीलाई कङ्ग्रेसको सन्देश, भ्रष्टाचार मुद्दामा 5 वर्षे हदम्याद स्वीकार्य छैन। चुनावको ऋण तिर्न नसकेपछि वडा अध्यक्ष गए वैदेशिक रोजगारीमा, बदमासी नगर्ने भएका कारण पैसा कमाउनु भएन। इटहरी उपमहानगरपालिकाले ल्यायो विद्युतीय नगर बस। मध्य प्रदेशमा 12 मन्त्रालय 20 जना मन्त्री। एमाले नेता खिमलाल भट्टराईको चेतावनी, यस्तै हो भने जनता उठेर सङ्घीयता मिल्काइदिन सक्छन्। सर्वोच्च अदालतको व्याख्या, शारीरिक सम्बन्ध राख्दैमा बलात्कार भन्न मिल्दैन। युवतीको बयानलाई मात्रै अब प्रमाण मान्न सकिँदैन। बङ्गलादेशमा तनाव, नेपालसँग ऊर्जा सम्झौता अनिश्चित। इन्धन र कर छुट दिएर भैरवा र पोखरा विमानस्थल सञ्चालन गर्ने प्रस्ताव। ब्याङ्कहरूमा पैसा थुप्रिएपछि राष्ट्र ब्याङ्कले 40 अर्ब रुपियाँ तान्दै। बङ्गलादेशमा रहेका नेपालीहरूको भनाई अहिले त्यस्तो त्रासपूर्ण अवस्था छैन। मौसम सम्बन्धी जानकारी, आज देशभर वर्षा हुने पूर्वानुमान, केही ठाउँमा मुसलधारे पानी पर्ने। पेरिस ओलम्पिक अमेरिका 24 स्वर्ण सहित शीर्ष स्थानमा। ओलम्पिकमा स्वर्ण नजिक पुगेर अयोग्य भइन् भारतीय कुस्तीबाज। बङ्गलादेशमा अन्तरिम सरकार गठन, सरकार प्रमुख बने नोबेल पुरस्कार विजेता मोहम्मद युनुस। बेलायतमा शरण नपाउँदासम्म हसिना भारतमै बस्ने। बङ्गलादेशमा अवामी लिगका 20 नेताको शव भेटियो। शेख हसिनाका छोराको भनाई हसिना देशमै बस्न चाहन्थिन्, हत्या हुने भएर छोडिन्। बङ्गलादेशमा हिन्दूहरूमाथि व्यापक आक्रमण। ढाकाका हिन्दू मन्दिरको सुरक्षामा विद्यार्थी र स्थानीयको घेरा। प्रहरीमा रहेका हिन्दूहरूको हत्या। बेलायतमा फैलिँदै दङ्गा कसरी सुरु भयो, यसको पछाडि को छ, यो सम्बन्धी विशेष प्रसङ्ग आजको समाचारमा हेर्नुहोस्। कमला ह्यारिसले मिनिसोटाका गभर्नर टिम वाल्जलाई उपराष्ट्रपतिको उम्मेद्वार बनाइन्। हमास प्रमुखको हत्याले क्षेत्रीय र अन्तर्राष्ट्रिय स्थिरतालाई कमजोर बनाएको इरानको भनाई। र अमेरिकाको बेरोजगारी तथ्याङ्कले विश्व बजारलाई निराश बनाएको मेक्सिकोका राष्ट्रपतिको भनाई। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमा आज उपस्थित भएका छौँ। सौरी एयरलाइन्सको विमान दुर्घटना भएको 15 दिन नपुग्दै फेरि अर्को विमान दुर्घटना भएको छ। बुधबार दिउँसो दुर्घटना भएको एयर डाइनेस्टीको हेलिकप्टरमा सवार 5 जनाको ज्यान गएको छ। बुधबार 1:14 त्रिभुवन विमानस्थलबाट 4 चिनिया यात्रु लिएर उडेको उक्त हेलिकप्टर नुवाकोट शिवपुरी गाउँपालिका 7 सूर्यचौर डाँडा र गुर्जे भन्ज्याङको बीचमा दुर्घटना हुँदा हेलिकप्टरमा सवार 5 जनाको ज्यान गएको हो। गुर्जे भन्ज्याङको अस्थायी प्रहरी पोस्टका हवलदार राजन खत्रीका अनुसार 4 पुरुष र 1 महिलाको शव फेला परेको छ। उहाँले भन्नुभयो, हेलिकप्टर खोल्सामा परेको छ, शव निकालिएको छ। उक्त हेलिकप्टर क्याप्टेन अरुण मल्लले उडाउनु भएको थियो भने 4 चिनिया पर्यटक स्याफ्रु बेसी लगिँदै थियो। यो डाइनेस्टीले 4 चिनिया पर्यटक छाडेर फेरि विदेशी नागरिक ल्याउने तालिका बनाएको थियो। हेलिकप्टरका क्याप्टेन र 4 चिनिया पर्यटकको मृत्यु भएको छ। मृत्यु हुनेमा क्याप्टेन अरुण मल्ल र चिनिया नागरिकहरू जुताड ताङ, ताइली, जेमिङ जी र इयाउ रहेका छन्। मृत्यु हुनेमा 4 पुरुष र 1 महिला छन्। प्रत्यक्षदर्शीका अनुसार हेलिकप्टर रुखमा ठोकिएर आगो लाग्दै झरेको थियो। दुर्घटनाको कारणबारे पत्ता लागेको छैन। उक्त उडान हुँदा भिजिबिलिटी 5 किलोमिटर तथा सामान्य रहेको थियो। घटनाको खबर आउने बित्तिकै खोजीमा अर्को हेलिकप्टर पठाइएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रभु एयरको हेलिकप्टर परिचालन गरिएको थियो। यता धुवाको मुस्लो देखेपछि गोठालाले गरेका थिए प्रहरीलाई खबर। पानी नपरे पनि नुवाकोट ककनी नजिकैको सूर्यचौरमा बुधबार बिहानैदेखि हुस्सु लागेको थियो। बाक्लो कुहिरोले वरिपरि देख्न पनि मुस्किल हुन्थ्यो।
मध्याह्नपछि हुस्सु फाट्न थाले पनि शिवपुरीको मध्यवर्ती क्षेत्र रहेको सूर्यचौरको अवस्था भने उस्तै थियो। सूर्यचौरमाथि शिवपुरी राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र भएकाले चरण ठाउँ पनि छ। वस्तुभाउ लिएर गोठालाहरू बिहानै त्यहाँ पुगेका थिए। शिवपुर गाउँपालिका वडा नम्बर 7 का अध्यक्ष वीरबहादुर तामाङका अनुसार बुधबार दिउँसो 2:15 बजीतिर एकजना महिलाले सूर्यचौरमाथि एकाएक धुवाको मुस्लो देखिन्। सुरुमा त उनले हुस्सु नै भन्ठानेकी थिइन्, तर धुवाँ सँगसँगै आगो पनि देखिन थालेपछि उनले अरू गोठालालाई खबर गरिन्। तिनै गोठालाहरूले धुवाँ देखिएको जानकारी प्रहरीलाई दिएको वडा अध्यक्ष तामाङले बताउनुभयो। वरपर बस्ती थिएन, केही तल रिसोर्टहरू थियो, माथि गोठालाहरू थिए। सुरुमा त एकजना महिलाले देख्नु भएको रहेछ। उहाँले अरू गोठालालाई भनेपछि प्रहरीलाई खबर पुगेको उहाँले भन्नुभयो। उहाँका अनुसार दुर्घटनास्थलमा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी सँगसँगै पुगेका थिए। सेना र प्रहरी पुग्दा आगोको ज्वाला दन्किरहेको थियो। सुरुमा त घटनास्थल पुग्ने कठिन भयो। घना जङ्गलको बीच र आगलागी पनि भएकाले सुरक्षाकर्मीलाई पनि असहज भयो। 5 जनाको शव निकालिसकिएको छ, उहाँले भन्नुभयो। आगलागीले हेलिकप्टरको अवशेष चिन्न पनि गाह्रो हुने अवस्थामा रहेको उहाँले बताउनुभयो। शवहरू पनि छरिएको अवस्थामा फेला परेको छ। हेलिकप्टर दुर्घटना हुँदा अर्का प्रत्यक्षदर्शी गोठाला पनि मध्यवर्ती क्षेत्रमै थिए। उनले धुम्म कुहिरोमाथि हेलिकप्टर देखेको बताएको तामाङले जानकारी दिनुभयो। कुहिरोमाथि हेलिकप्टर देखेको र अचानक पड्केको आवाज उहाँले सुन्नुभएको छ। उहाँले सुन्नुभएको रहेछ, तामाङले जानकारी दिँदै भन्नुभयो। दुर्घटनास्थल शिवपुरी राष्ट्रिय निकुञ्जको पर्खालबाट करिब 10 मिटर भित्र मात्रै पर्ने स्थानीयले बताएका छन्। नेपाल प्रहरीले पनि स्थानीयवासीले सूर्यचौर डाँडामा धुवाँ देखेपछि प्रहरीलाई खबर गर्न साथ घटनास्थल पुगेको बताएको छ। यता काठमाडौँबाट उडेको 3 मिनटमै हेलिकप्टरको एटिसीसँग सम्पर्क टुटेको विमानस्थलले जनाएको छ। साउन 9 गते सौर्य एयरलाइन्सको विमान दुर्घटना भएको 15 दिनको अन्तरालमा नेपाली आकाशमा अर्को हवाई दुर्घटना भएको छ। बुधबार काठमाडौँबाट रसुवाको स्याफुर बेसीका लागि उडेको एयर डाइनेस्टीको 9NAJD helicopter नुवाकोटको शिवपुर गाउँपालिका स्थित सूर्यचौरमा दुर्घटनाग्रस्त हुन पुग्यो। हेलिकप्टरमा सवार पाइलटसहित 5 जना यात्रुको मृत्यु भइसकेको छ। यसअघि साउन 9 गते काठमाडौँबाट पोखरा उड्न लागेको सौर्य एयरलाइन्सको बम्बार्डियर जहाज उडान भर्ने बित्तिकै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दुर्घटनामा परेको थियो, जुन दुर्घटनामा 18 जनाको मृत्यु हुन पुगेको थियो। यो सँगै 15 दिनमा हवाई दुर्घटनामा ज्यान गुमाउनेको संख्या 23 पुगेको छ। मन्त्री परिषदको आकस्मिक बैठक बस्ने भएको छ। बुधबार दिउँसो नुवाकोटमा एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटना भएर 5 जनाको मृत्यु भएको छ। दुर्घटना लगत्तै मन्त्री परिषदको आकस्मिक बैठक बोलाइएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले दुर्घटनाबारे दुःख व्यक्त गर्नुभएको छ। सिंहदरबार स्थित उपत्यका मेयर्स फोरमका पदाधिकारीसँग भेटघाटमा रहनुभएका प्रधानमन्त्री ओलीले दुर्घटना हुनु दुःखद भएको बताउनुभयो। प्रमुख तीन दलका शीर्ष नेताहरूले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक संसदको यही अधिवेशनबाट पास गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐनलाई संशोधन गर्न बनेको विधेयकका विवादित विषयमा सहमति खोज्न गठित कार्यदलले बुधबार शीर्ष नेताहरूलाई प्रतिवेदन बुझाएको छ। प्रतिवेदन बुझाएपछि प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यो सहमति नेताहरूका लागि मात्र खुसीको विषय नभएको बताउनुभयो। उहाँले भन्नुभयो, यसलाई मैले नयाँ सरकार बनेपछि भएको एउटा राम्रो काम ठानेको छु। उहाँले यो विधेयकलाई संसदको यही अधिवेशनमा पेश गरेर पास गर्न समेत आग्रह गर्नुभयो। यसपटक फुल हाउसमा जाओस् र यसलाई टुङ्गाइयोस् भन्ने मेरो चाहना छ। म सरकारसँग यसको निम्ति विशेष आग्रह गर्न चाहन्छु। त्यस्तै नेपाली कङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउन सके विश्वका लागि नै नेपाल अनुकरणीय बन्ने बताउनुभयो। टिआरसी विधेयक सहमतिको प्रतिवेदन बुझ्दै उहाँले यस्तो प्रतिक्रिया दिनुभएको हो। उहाँले कार्यदलले मेहनतसँग छलफल गरेर प्रतिवेदन तयार पारेकाले अब शान्ति प्रक्रियाका बाँकी काम टुङ्गाएर विश्वलाई नै सन्देश दिनुपर्ने बताउनुभयो। उहाँले शान्ति प्रक्रियाका बाँकी काम पूर्ण रूपमा सम्पन्न भए नेपालबाट राम्रो सन्देश जाने र नेपालको शान्ति प्रक्रियाको अनुकरण गर्ने पनि बताउनुभयो। त्यस्तै एमाले अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउन यो सहमति टर्निङ पोइन्ट भएको बताउनुभयो। अब कानुनका हिसाबले शान्ति प्रक्रियाको अन्तिम किस्ता बापतको खोजबिन र सत्य निरूपणलाई अन्तिम रूप दिने कानुनी अन्यलता छैन, दुविधा छैन उहाँले भन्नुभयो। कार्यदलले जुटाएको सहमतिलाई संसदको कानुन समितिले सर्वसम्मत रूपमा पास गर्ने उहाँको विश्वास छ। पूर्ण हाउसबाट पनि यसै सदनमा नै पास गर्छौँ, यसमा प्रतीक्षा गर्नुपर्ने कारण छैन। कार्यदलले हामीसँग पनि परामर्श गरेर सहमति गरेको, अब पार्टीहरूको सहमति जुट्छ कि जुट्दैन भन्ने छैन, पार्टीहरूको सहमति छ। उहाँले कानुन कार्यान्वयनमा पनि सहमतिका साथ अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। कानुन पास गर्न हामी सबैको भूमिका छ नै, कार्यान्वयन गर्दा पनि जटिल परिस्थिति आउँछ, त्यसलाई पनि हामी सबै सहकार्य र सहमतिका साथ अगाडि बढ्न आवश्यक छ। प्रधानमन्त्री ओलीले भन्नुभयो, आयोगको गठन पुनर्गठन के के गर्नुपर्छ सहमतिका साथ अगाडि बढाइनेछ। बागलुङको बडीगाड गाउँपालिका वडा नम्बर 10 आरुपाटामा पहिरोमा बेपत्ता 3 वर्षीय आरुष थापा मृत भेटिएका छन्।
उद्धारमा खटिएको टोलीले बुधबार उनको शव फेला पारेको हो। आरुषको शव भेटिएसँगै पहिरोमा परी मृत्यु हुनेको संख्या 9 पुगेको छ। यसअघि मंगलबार 8 जनाको मृत्यु भइसकेको छ। मंगलबार गएको पहिरोमा बेपत्ता अझै 3 जनाको अवस्था थाहा हुन सकेको छैन। बडीगाड गाउँपालिकाका उपाध्यक्ष भीमसेन ओलीका अनुसार 11 वर्षीय सुमन थापा, 7 वर्षीय मधु थापा र 10 वर्षका मनोज बुढाको खोजी जारी छ। त्यस्तै मंगलबार खसेको पहिरोले घरगोठ बगाउँदा गम्भीर घाइते भएका 3 जनालाई थप उपचारका लागि काठमाडौँ पठाइएको छ। प्रतिकूल मौसमका कारण मंगलबारै घाइतेलाई उपचारका लागि लैजान सक्ने अवस्था नभएपछि बुधबार नेपाली सेनाको हेलिकप्टर मार्फत गम्भीर घाइते 3 जनालाई शिक्षण अस्पताल पुर्याइएको छ। सेनाको हेलिकप्टर मंगलबारै पुगेको भए पनि प्रतिकूल मौसमका कारण घाइतेलाई बडीगाड पुगेर काठमाडौँ लैजाने अवस्था नबनेपछि बागलुङ सदरमुकाममै राखिएको थियो। चितवनको इच्छाकामना गाउँपालिका 4 नागदी खोलामा पहिरो झर्दा अवरुद्ध भएको पृथ्वी राजमार्ग एकतर्फी रूपमा खुलेको छ। नागदी खोलाको पहिरो आंशिक हटाएर एकतर्फी खुल्ला गरिएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी प्रवक्ता डीएसपी भेषराज रिजालले जानकारी दिनुभयो। राजमार्ग दुईतर्फी सडक खुल्न अझै केही समय लाग्ने उहाँले बताउनुभयो। बिहान करिब 7 बजीतिर ढुङ्गा मुढा सहितको पहिरो खसेर सडक अवरुद्ध भएको थियो। करिब 8 बजेदेखि पहिरो पन्छ्याउन सुरु गरिएको प्रहरीले जनाएको छ। पहिरो पन्छ्याउन 4वटा लोडर र एक्साभेटर प्रयोग गरिएको थियो। मंगलबार शेयर बजारमा भारी अङ्कको गिरावट आएपछि लगानीकर्ताहरू शेयर बजार विरुद्धको अभिव्यक्ति दिने सांसद विरुद्ध उत्रिएका छन्। लगानीकर्ताको 4वटा संगठनले विज्ञप्ति जारी गरेर केही सांसदको अभिव्यक्ति विरुद्ध उत्रिएका हुन्। 3200को बिन्दुबाट 1800को बिन्दुसम्म आइपुग्दा 25 खर्बभन्दा बढी रुपियाँ गुमाएर लगानीकर्ता तडपिरहेको बेला कुनै पनि नियामक निकाय वा सांसदहरूबाट पुँजी बजार विषयमा कुनै पनि आवाज नउठेको उनीहरूले बताएका छन्। अहिले बजारमा केही करेक्सन आएको बेला कसैको प्रभावमा सांसद प्रकाश शरण महत, अमरेश कुमार सिंह, राजन दाहाल लगायत अन्य सांसदहरूबाट सदन र सार्वजनिक कार्यक्रममा पुँजी बजारको सम्बन्धमा केही स्क्रिप्टको नामै तोकेर अभिव्यक्ति दिनु अत्यन्त खेदजनक भएको बताएका छन्। General investor association, Nepal share धनी सङ्घ, नेपाल धितोपत्र लगानीकर्ता सङ्घ, साधारण लगानीकर्ता सङ्घले संयुक्त रूपमा विज्ञप्ति जारी गर्दै सांसदहरूको अभिव्यक्तिको खण्डन गरेका छन्। विज्ञप्तिमा भनिएको छ, पुँजी बजार लगानीकर्ताको माग र आपूर्तिको कारणले चल्ने बजार हो। देशमा लगानीको वातावरण फराकिलो हुँदै जाँदा पुँजी बजार पनि बिस्तारै बढ्दै जान्छ र लगानीकर्ताले आफूले चाहेको कम्पनीमा लगानी गर्न पाउँछन्। कम्पनी कति सुरक्षित छ छैन भन्ने कुरा लगानीकर्ता स्वयंले निर्धारण गर्ने कुरा हो। जनताकै प्रतिनिधित्व गर्ने सांसदले सदनमा जुन खालका अभिव्यक्तिहरू दिनुभएको छ उक्त अभिव्यक्तिहरू तत्काल फिर्ता गर्न र अब आइन्दा यस्ता खालका अभिव्यक्तिहरू नियामक निकाय सांसद जोसुकैले दिए पनि सही नहुने कुरा चेतावनी दिन चाहन्छौँ। यदि बजारमा चलखेल भएको भए त्यसलाई नियमन गर्ने संस्थाले स्वतन्त्र रूपमा सूक्ष्म अध्ययन गरी छानबिन गरोस्, हामी साथ दिन तयार छौँ। पुँजी बजारको सम्बन्धमा सार्वजनिक पद धारण गरेका व्यक्तिहरूबाट जथाभावी अभिव्यक्ति दिने कार्य तत्काल बन्द गर्न लगानीकर्ताले माग गरेका छन्। नियामक निकायले यस्ता अभिव्यक्ति दिने व्यक्तिहरूमाथि छानबिन गरी कारवाही गर्न र अभिव्यक्तिबाट 2 खर्बभन्दा बढी क्षति हुन गएकाले सो क्षति सम्बन्धित व्यक्तिबाट असुल उपर गराइदिन लगानीकर्ताले माग गरेका छन्। राज्य व्यवस्था तथा सुशासन समितिले भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकबारे छलफल थालेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई बोलाइएको हिजोको छलफलमा सत्तारूढ नेपाली कङ्ग्रेसका सांसदहरूले भ्रष्टाचार मुद्दामा छानबिनका लागि 5 वर्षे समयसीमा अर्थात् हदम्याद राख्न नसकिने सङ्केत गरेका छन्। यो विधेयक प्रधानमन्त्री ओलीको अघिल्लो कार्यकाल 6 माघ 2076मा संसदमा दर्ता भएको थियो। प्रधानमन्त्री ओलीले त्यही दिन अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयक राष्ट्रिय सभामा दर्ता गर्नुभएको थियो। दुवै विधेयकमा भ्रष्टाचार जन्य कसुरमा मुद्दा चलाउने हदम्याद थाहा पाएको मितिले 5 वर्ष हुने प्रस्तावित व्यवस्था छ, जबकि भ्रष्टाचार निवारण ऐन 2049मा भ्रष्टाचारको आरोपमा मुद्दा चलाउन हदम्यादको व्यवस्था छैन। ऐनको दफा 45मा अवकाश प्राप्त व्यक्ति उप मुद्दा चलाउन सकिने व्यवस्था छ। कङ्ग्रेसले 5 वर्षे हदम्याद राख्न नहुने मत राखेको थियो, तर राष्ट्रिय सभाले 27 चैत 2079मा बहुमतले पारित गरेको दुवै विधेयकमा पनि 5 वर्षे हदम्याद कायम छ। राष्ट्रिय सभाबाट पास भएर आएको भ्रष्टाचार निवारण ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि मंगलबार राज्य व्यवस्था समितिले थालेको छलफलको सुरु गरेकै दिन कङ्ग्रेस सांसदहरूले 5 वर्षे हदम्यादबारे प्रधानमन्त्रीको ध्यान आकर्षण गराएका हुन्। कङ्ग्रेस सांसद दिलेन्द्र प्रसाद बडुले प्रचलित ऐनमा जतिबेला पनि भ्रष्टाचारको छानबिन हुन सक्ने व्यवस्था रहेको स्मरण गर्नुभयो। अहिले भ्रष्टाचार भएको थाहा भएको 5 वर्षभित्र छानबिन भए भयो, अन्यथा नगर्ने भन्ने ढङ्गले आएको छ। उहाँले भन्नुभयो, भ्रष्टाचार नियन्त्रणलाई प्रभावकारी बनाउने हो भने यस्तो हदम्याद राख्ने विषय उचित हुन्छ कि हुँदैन भन्ने उहाँको प्रश्न थियो। प्रचलित कानुनलाई अझ स्पष्ट गर्ने र भ्रष्टाचार नियन्त्रणलाई अझ प्रभावकारी बनाउने उद्देश्य हो भने भ्रष्टाचार छानबिनका लागि 5 वर्ष हदम्यादले त्यो उद्देश्य पूरा गर्न सक्ला कि नसक्ला, सांसद प्रश्न थियो। कंग्रेसकै सांसद हृदयराम थानी भ्रष्टाचार मुद्दामा समय अवधि किटान गर्ने विषयलाई ख्याल गर्नुपर्ने बताउनुभयो। भ्रष्टाचार र छानबिनको विषय किटान गरिएको छ, यो पछि छलफलको विषय होला, थानीले राज्य व्यवस्था समितिमा भन्नुभयो। तर यो कति उपयुक्त होला, प्रधानमन्त्रीको हेक्का रहिरहोस् भन्ने मेरो आग्रह छ। भ्रष्टाचार नगर्ने र गर्न पनि नदिने आफ्नो प्रतिबद्धता रहेको बताउनुभएका प्रधानमन्त्री केपी शर्मा ओली हदम्यादबारे भने मौन बस्नुभयो। कंग्रेसका नेताहरूका अनुसार राज्य व्यवस्थाले विधेयकमाथि छलफल थाल्नु अगाडि समितिमा रहेका कंग्रेस सांसदहरूले आन्तरिक छलफल गरेका थिए। यही छलफलकै आधारमा कंग्रेसका सांसदहरूले राज्य व्यवस्था समितिमा भ्रष्टाचारको छानबिनका लागि हदम्याद राख्ने प्रस्तावको विपक्षमा उभिने सङ्केत गरेका छन्। भ्रष्टाचारको मुद्दामा हदम्याद राख्ने प्रस्तावको पक्षमा नरहेको सन्देश प्रधानमन्त्रीलाई नै दिएको छ। सायद यसबाट गठबन्धनमा छलफल हुन्छ, कंग्रेसका एक नेताको भनाइ छ। नेताहरूका अनुसार सरकारको नेतृत्वकर्ता दल नेकपा एमालेलाई समेत विश्वासमा लिएर भ्रष्टाचार मुद्दामा छानबिनका लागि हदम्याद नलाग्ने गरी विधेयक पास गर्ने जिम्मेवारी समिति सभापति रामहरि खतिवड़ालाई दिएको छ। एक नेताका अनुसार हदम्यादबारे खुल्ला छलफल गर्न तयारी छ। ठूला पार्टीहरूले भ्रष्टाचारका मुद्दा मिलाउन सरकार बनाए भन्ने भाष्य पनि बनाउन खोजिएको छ। यस्तो बेला छानबिनमा 5 वर्ष हदम्याद राखेर जाने कल्पना गर्न सकिँदैन, ती नेताको भनाइ छ। सहमतिमा विधेयक अगाडि बढाउने जिम्मेवारी सभापतिलाई दिएको छ। सहमति नभए मुद्दा मिल्नेहरू मिल्न सक्छन्। सभापति खतिवडा भने विधेयकमाथि सबै दलका बीचमा खुल्ला छलफल हुने प्रतिक्रिया दिनुभएको छ। आजबाट दफावार छलफलमा प्रवेश गरेका छौँ, उहाँले आज भन्नुभयो। हिजोबाट दफावार छलफलमा प्रवेश गरेका छौँ। अब विधेयकका विषयवस्तुबारे गम्भीर छलफल हुन्छ र समितिले उपयुक्त निर्णय लिन्छ, कंग्रेस सांसद समेत रहनुभएका सभापति खतिवड़ाले भन्नुभयो। दाङको राप्ती गाउँपालिका 8 का वडाध्यक्ष चन्द्रबहादुर गुरुङ रोजगारीका लागि विदेश जानुभएको छ। सोही वडाको कार्यालय सहायक हुँदै 2079को स्थानीय तहको चुनावमा वडाध्यक्षमा विजयी हुनुभएका गुरुङ चुनाव लड्दा र घर व्यवहार चलाउँदा लागेको ऋण तिर्न नसकेपछि रोजगारीका लागि बेलायत गएको चर्चा छ। यही साउन 20 गते बेलायत जानुभएको हामीले जानकारी पाएका छौँ। राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टले भन्नुभयो, उहाँ जानु अघि कुनै जानकारी थिएन, काठमाडौँबाट उडेपछि मात्रै हामीले पनि मिडियाबाट जानकारी पाएका हौँ। राप्ती 8 की वडा सदस्य चम्पा पुनले आफूलाई कार्यवाहक अध्यक्षको जिम्मेवारी सुम्पिएर वडा अध्यक्ष गुरुङ रोजगारीका लागि बेलायत गएको बताउनुभयो। उहाँले यही साउन 17 गते मलाई कार्यवाहक अध्यक्षको जिम्मेवारी दिनुभएको थियो। 20 गते उहाँको फ्लाइट रहेछ। पुनले भन्नुभयो, म नाउन्जेलका लागि चम्पा पुनलाई कार्यवाहक अध्यक्षको जिम्मेवारी दिएको भनेर पत्रमा लेख्नु भएको छ। कहिले आउने खुलाउनु भएको छैन। यसैका वडाध्यक्ष गोकर्णबहादुर राणा मगरको कार्यकालमा 5 वर्ष राप्ती गाउँपालिका 8 नम्बर वडाको कार्यालय सहयोगी भएर काम गर्नुभएका गुरुङ गएको स्थानीय निर्वाचनमा नेकपा एमालेको तर्फबाट वडा अध्यक्षमा निर्वाचित हुनुभएको थियो। उहाँको प्यानलबाट उहाँसहित सो वडामा 4 जना निर्वाचित भएका थिए। एकजना वडा सदस्य भने कङ्ग्रेस उम्मेद्वार विजयी भएका थिए। 5 वर्ष सहयोगी भएर काम गर्नुभएका गुरुङ अध्यक्षमा निर्वाचित हुँदा निकै चर्चा कमाउनु भएको थियो। कार्यालय सहयोगी भएर काम गर्दा स्थानीयलाई गरेको सेवाको कारण उहाँ चुनावमा विजयी बन्नुभएको थियो। उहाँका श्रीमती र 2 छोरा छन्। जेठा छोरा कक्षा 12 र कान्छो छोरा 8 कक्षामा पढ्छन्। चुनाव लड्दा र आमाको उपचार गर्दाको सहित झन्डै 40 लाख रुपियाँ ऋण लागेको र त्यो तिर्न नसकेपछि पति वैदेशिक रोजगारीमा गएको चन्द्रबहादुरकी पत्नी सङ्गीताले बताउनुभयो। हाम्रो करिब 40 लाख रुपियाँ जति ऋण छ। वडा अध्यक्षको पारिश्रमिकले त्यो ऋण तिर्न सकिँदैन, त्यही भएर उहाँ विदेश जानुभएको। त्यत्रो ऋण यहाँ बसेर कसरी तिर्नु, सङ्गीताले भन्नुभयो। तर गाउँपालिका अध्यक्ष विष्टले भने वडा अध्यक्ष गुरुङको ऋणको विषयमा आफूलाई कुनै जानकारी नभएको दावी गर्नुभयो। मैले त उहाँ हिँडेपछि मात्रै ऋणको कुरा सुन्दैछु, उहाँले भन्नुभयो। त्यस्तो समस्याको विषयमा हामीसँग उहाँले यसअघि नै कुनै कुरा गर्नुभएको थिएन। एक सातादेखि कार्यवाहक अध्यक्षको जिम्मेवारी निर्वाह गर्दै आउनुभएकी पुनले पनि अध्यक्ष गुरुङको ऋण र धनको विषयमा आफूलाई कुनै जानकारी नभएको बताउनुभयो। उहाँ हामीसँग घरायसी व्यवहार र ऋण धनको विषयमा कुनै कुरा गर्नुहुन्न थियो। धेरैले उहाँलाई 40-50 लाख ऋण लागेको छ भनेका छन्, तर मलाई त्यो कुरा मनमानी हो जस्तो लाग्छ। उहाँले हामीसँग त्यस्तो कुरा गर्नुभएको थिएन। गाउँपालिका अध्यक्ष विष्टले भने यदि वडा अध्यक्ष गुरुङसँग 40-50 लाख ऋण थियो भने वैदेशिक रोजगारीमा जानुलाई अन्यथा भन्न नमिल्ने बताउनुभयो। वडा अध्यक्ष भनेको जनताको सेवा गर्ने पद हो, उहाँले भन्नुभयो। जनताको सेवा गर्नेले कमाउन सक्दैनन्, बदमासी गर्नेले कमाउने होला। इमान्दारीपूर्वक काम गर्नेले यहाँ कमाउने भन्ने छैन। जनप्रतिनिधि भनेको आफू जलेर सकिएर अरूलाई उज्यालो दिने जिम्मेवारी हो। यहाँ बसिरहँदा ऋण तिर्न नसकिने देखेर उहाँ वैदेशिक रोजगारीमा जानुभएको हुन सक्छ, यसलाई अन्यथा भन्न मिल्दैन। वडा अध्यक्ष गुरुङ एमाले राप्ती गाउँपालिकाको कमिटिको सदस्य पनि रहनुभएको थियो। परिवारका सदस्यका अनुसार गुरुङ सिजनल भिसामा बेलायत जानुभएको हो। वडा कार्यालयमा कार्यालय सहयोगीमा नियुक्त हुनुअघि पनि उहाँ वैदेशिक रोजगारीका लागि खाडी मुलुक जानुभएको थियो। एसएलसी उत्तीर्ण गरेपछि उहाँ 3 वर्ष साउदी अरब र मलेसियामा बसेर फर्किनु भएको थियो। गएको चुनावमा उहाँले कङ्ग्रेसका प्रभाकर देव चौधरी र माओवादी केन्द्रका रामचन्द्र चौधरीलाई पराजित गर्नुभएको थियो। गुरुङले 950 मत प्राप्त गरेर विजयी हुँदा उहाँका प्रतिस्पर्धी कङ्ग्रेसका चौधरीले 816 र माओवादी केन्द्रका रामचन्द्र चौधरीले 206 मत प्राप्त गर्नुभएको थियो।
इटहरी उपमहानगरपालिकाले चारवटा विद्युतीय बस ल्याएको छ। उपमहानगरले नगर बस सञ्चालन गर्न चारवटा बस ल्याएको इटहरी नगरभरि सहज र सरल रूपमा यातायातको सेवा पुर्याउने उद्देश्यले नगर बस सञ्चालनमा ल्याउन लागेको इटहरीका नगर प्रमुख हेमकर्ण पौडेलले बताउनुभयो। चारवटा बसले इटहरीको चारवटै क्षेत्रलाई समेट्ने गरी रुट तय गर्ने उहाँले बताउनुभयो। बसमा सीसी क्यामेरा लगाई सुविधा थप गर्ने तयारी भएको नगर प्रमुख पौडेलले बताउनुभयो। गत 8 फागुनमा उपमहानगरले 6,36,86,000 रुपियाँमा नगर बस ल्याउने सम्झौता गरेको थियो। इटहरीले नगर बस सम्झौताको मिति तोके पनि विराटनगरमा टुङ्गो छैन। विराटनगर महानगरपालिकाले 2079 फागुनमा रुट परीक्षण गरी केही समयभित्र नगर बस सञ्चालन गर्ने घोषणा गरेको थियो, तर कार्यविधि नबन्दा नगर बस सञ्चालन अनिश्चित बनेको छ। नेकपा एमाले पोलिट ब्युरो सदस्य खिमलाल भट्टराईले दलहरूलाई भाग पुर्याउन जम्बो मन्त्रीमण्डल बनाउनु गलत भएको बताउनु भएको छ। भट्टराईले मध्य प्रदेशमा 20 सदस्यीय मन्त्रीमण्डल बनाइएको प्रति इङ्गित गर्दै गरिब देशमा मन्त्रीहरूको भिड लगाउनु राम्रो नहुने बताउनुभयो। उहाँले देशको प्रदेशको आवश्यकताले मन्त्री बनाउने हो, भाग पुर्याउन होइन भन्दै सानो मन्त्रीमण्डल बनाउनु पर्ने सुझाउनुभयो। अन्यथा जनताले सङ्घीयतालाई मिल्काइदिने चेतावनी समेत दिनुभयो। साथीहरू, प्रदेशमा मन्त्रीहरूको लावलस्कर किन चाहियो? मन्त्री हुनेलाई पनि गौरव हुन्छ र मलाई त होला जस्तो लाग्दैन। देशको प्रदेशको आवश्यकताले मन्त्री बनाउने हो, भाग पुर्याउन होइन। जनतातिर फर्कौँ, सानो मन्त्री परिषद बनाऊ, जनताको काम गरौँ, सङ्घीयता टिक्छ, नभए जनता आफै उठेर मिल्काइदिन्छन्, भट्टराईले सामाजिक सञ्जालमा लेख्नु भएको छ। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले मंगलबार पुनः मन्त्री परिषद विस्तार गर्नुभएको छ। हिजो उहाँले 5 जना राज्य मन्त्री नियुक्त गर्नुभएको थियो। यसअघि 15 सदस्यीय मन्त्री परिषद बनेको थियो। मुख्यमन्त्रीको कार्यालय बाहेक 11 मन्त्रालय रहेको मधेसमा 5 जना थपिँदा मध्य प्रदेशको मन्त्री परिषद अहिलेसम्मकै ठूलो आकार अर्थात् 20 सदस्यीय बनेको छ। यो अहिलेसम्मकै जम्बो हो। सर्वोच्च अदालतले सबै शारीरिक सम्बन्ध बलात्कार ठहर नहुने र दोषी करार गर्न नसकिने फैसला सुनाएको छ। न्यायाधीशद्वय नकुल सुवेदी र टेक नारायण ढुङ्गानाको संयुक्त इजलासले यस्तो फैसला सुनाएको हो। सर्वोच्चले 2080 चैत 7 गते यो विवादमा फैसला सुनाउँदै पीडक भनिएका अभिमन्यु अहिर यादवलाई जबरजस्ती करणी मुद्दामा सफाई दिएको थियो। उक्त मुद्दाको मंगलबार पूर्णपाठ सार्वजनिक गर्दै सर्वोच्चले जबरजस्ती करणी र दोषी ठहर गर्ने बारे सैद्धान्तिक व्याख्या गरेको छ। केवल पीडित भनिएकी व्यक्ति वा जाहेरवालाको भनाइलाई मात्र आधार मानी निजको भनाइ अन्य प्रमाणबाट समर्पित भए नभएको तर्फ उचित ध्यान पुर्याउन नसकिएमा जबरजस्ती करणी लगायतका सामान्यतया प्रत्यक्षदर्शी साक्षीको अभाव रहने प्रकृतिका मुद्दामा कुनै पनि व्यक्तिलाई आरोप लगाइदिए पुग्ने हुँदैन, फैसलाको पूर्णपाठमा भनिएको छ। यसले अभियुक्तले न्याय पाउनै नसक्ने कालीलाग्दो अवस्था आउन सक्नेतर्फ न्यायकर्ताले सतर्कतापूर्वक विचार गरिनुपर्ने देखिन्छ। कसैले आफूमाथि जबरजस्ती करणी भएको वा पीडितका परिवारले जबरजस्ती करणी भएको जाहेरी दिने अनि पीडित भनिएको व्यक्तिलाई प्रभावमा पारी बयान गराएकै भरमा दोषी ठहर गर्न नसकिने सर्वोच्चको व्याख्यामा उल्लेख छ। सर्वोच्चको संयुक्त इजलासले भारतीय सर्वोच्च अदालतको व्याख्या र यसअघि सर्वोच्चबाटै कायम भएका नजिरलाई समेत उल्लेख गरी यस्तो व्यवस्था गरेको हो। वस्तुत कुनै पनि वारदात प्रमाणबाट स्थापित हुने हो। अन्य प्रमाणको अभावमा केवल व्यक्तिको कथनबाट मात्र वारदात स्थापित हुन सक्दैन। पीडितले अदालतमा आई बकपत्र गरेमा अन्य प्रमाण हेर्नै नपर्ने भन्नु न्यायको रोहमा उचित हुँदैन। फैसलाको पूर्णपाठमा भनिएको छ, अन्य प्रमाणबाट समर्थित नभएको केवल पीडित भनिएकी महिलाको भनाइलाई मात्र निर्णायक प्रमाण मानी कसुर ठहर गरेमा प्रतिवादीको फौजदारी न्यायको हक सङ्कुचित हुन सक्ने खतरातर्फ न्यायकर्ताले विचार पुर्याउनु पर्ने हुन्छ। फौजदारी विधिशास्त्रले मिसिलमा संलग्न अन्य स्वतन्त्र प्रमाणबाट पीडितको भनाइ समर्थित भए नभएको निश्चित गरी सबुत प्रमाणका आधारमा पीडितको उपचार पाउने हक र प्रतिवादीको फौजदारी न्यायको हकको प्रतिस्पर्धात्मक स्वार्थका बीच सन्तुलन ल्याउने ध्येय राखेको हुनुपर्छ। मानवीय मर्यादा र सामाजिक प्रतिष्ठा सबैका लागि समान रूपमा महत्त्वपूर्ण हुने भन्दै जबरजस्ती करणी जस्ता यौनजन्य अपराध पीडित महिलाको सम्मान र मानवीय मर्यादा विरुद्धको कसुर भएको र सो कसुरले निजलाई गहिरो पीडा र अपमान त दिन्छ नै, झुटा आरोपले अभियुक्तको सम्मान र मर्यादामा पनि त्यत्तिकै आँच पुर्याउँछ भन्नेतर्फ अदालत सजग रहनुपर्ने पूर्णपाठमा भनिएको छ। पूर्णपाठमा भनिएको छ, जाहेरवाला वा पीडित भनिएको व्यक्तिको कथनलाई मात्र प्रतिवादी उपरको आरोपित कसुर पुष्टि हुने आधारका रूपमा हेर्न नमिल्ने सम्बन्धमा यस अदालतबाट यसपूर्व विभिन्न मुद्दामा आफ्नो स्पष्ट दृष्टिकोण राखेको पनि पाइन्छ। घटना 2075 सालको थियो। नवलपरासीको प्रतापपुरको त्रिभुवन उच्च माध्यमिक विद्यालयमा अध्ययनरत 22 वर्षीय अभिमन्यु अहिर यादव र सोही विद्यालयमा अध्ययनरत वर्ष 17 की परिवर्तित नाम M75 बीच प्रेम सम्बन्ध हुन्छ। उनीहरू सहमतिमा विभिन्न स्थानमा शारीरिक सम्बन्ध पनि राख्छन्। यही बीचमा उनीहरूले घरमा नभनी मनोकामना घुम्न जान्छन्। दुवैले सल्लाह गरी मन्दिरमै सिन्दुर हाल्छन् र फोटो खिचाउँछन्। उनीहरू केही दिन बुटोल घुमेर घर फर्कन्छन्। यता छोरी हराएपछि परिवारमा खोजी चल्छ।
खोजी गर्दै जाँदा गाउँकै एक विद्यालयमा अध्ययनरत यादवसँग भएको जानकारी प्राप्त हुन्छ। लगत्तै बुबाले नाबालक छोरीलाई फकाएर अभिमन्यु यादवले राम्रो काम लगाइदिन्छु भनी फकाई खजुरा खोलाको पुलमा लगेर जबरजस्ती करणी गरेको भन्दै जिल्ला प्रहरी कार्यालयमा जाहेरी दिएका थिए। जिल्ला अदालत नवलपरासीले यादवलाई 8 वर्ष कैद अनि 25,000 जरिवाना सुनाएको थियो। यस विरुद्ध यादव र सरकार दुवै उच्च अदालत पुगे। उच्च अदालत तुलसीपुरको बुटोल इजलासले पनि 2077 जेठ 21मा जिल्लाको फैसला सदर गर्यो भने यस विरुद्ध यादव परिवार सर्वोच्च पुग्यो। सर्वोच्चले 2080 चैत 7 गते सबै अभियोगबाट सफाई पाउने फैसला सुनायो। बङ्गलादेशमा उत्पन्न पछिल्लो राजनीतिक उथलपुथलसँगै नेपाल र बङ्गलादेश बीचको ऊर्जा व्यापार सम्झौता अनिश्चित बनेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका प्रवक्ता नवीन राज सिंहका अनुसार पछिल्लो घटनाक्रमसँगै पावर ट्रेड एग्रिमेन्ट तत्कालका लागि पर धकेलिएको बताउनुभयो। नेपाल र बङ्गलादेशबीच साउन दोस्रो साता बिजुली खरिद बिक्री सम्बन्धी सम्झौताको तयारी थियो। बङ्गलादेशमा आन्दोलनले उग्र रूप लिँदै जाँदा नेपालमा हुने सम्झौताहरू पछाडि धकेलिएका थिए। सोमबार प्रधानमन्त्री शेख हसिनाको सत्ता ढलेको छ। यसले नेपालसँगको ऊर्जा सम्झौता के हुन्छ भन्ने अन्यल बढेको छ। सहसचिव तथा प्रवक्ता सिंह राजनीतिक परिवर्तन भए पनि स्थायी सरकारसँग नियमित सम्पर्क भइरहेको भन्दै सम्झौता केही पर धकेलिएको बताउनुभयो। बङ्गलादेशमा शान्त वातावरण हुन साथ हामी पुनः प्रक्रिया अगाडि बढाउँछौँ, उहाँले भन्नुभयो। पछिल्लो तयारी अनुसार सबै वातावरण राम्रो भएको भए यसै साता नेपाल र बङ्गलादेश बीच ऊर्जा खरिद बिक्री सम्झौता हुने थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले पोखरा र भैरवा विमानस्थल सञ्चालन गर्न आधा दर्जन विषयमा छुटको प्रस्ताव गर्दैछ। भ्याट, हवाई इन्धन, सेवा शुल्क, ग्राउन्ड ह्यान्डलिङ लगायतमा छुट दिने गरी प्रस्ताव मन्त्री परिषदमा जाने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार नै मन्त्री र सचिवहरूसँग छलफल गरी यसै साता कार्ययोजना पेश गर्न निर्देशन दिनुभएको थियो। प्रधानमन्त्री ओलीले भैरवा र पोखरा विमानस्थल सञ्चालन गर्दा त्रिभुवन विमानस्थलको चाप घट्ने बताउनु भएको थियो। थाई एयर एसियाले साताको 4 दिन भैरवा थाइल्यान्ड उडान अनुमति पाएको छ। पोखरा र भैरवा अन्तर्राष्ट्रिय विमानस्थललाई पूर्ण क्षमताका साथ अन्तर्राष्ट्रिय उडानको प्रयोगमा ल्याउन हामी लागि परेका छौँ, उहाँले फेसबुकमा लेख्नु भएको छ। हामीले कार्यदल गठन गरेर यसै साता बस्ने मन्त्री परिषदको बैठकमा एयरपोर्ट सञ्चालन सम्बन्धी योजना पेश गर्न जिम्मेवारी तोकेका छौँ। नागरिक उड्डयन प्राधिकरणले एयर एसियालाई भैरवा उडान गर्ने शर्तमा त्रिभुवन विमानस्थलबाट उडान गर्न अनुमति दिएको जनाइएको छ। एयर एसियाको थाइल्यान्डमा भएको थाई एयर एसियाले त्रिभुवन विमानस्थलमा दैनिक एक उडानका लागि अनुमति माग गरेको थियो। प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र बुलले भन्नुभयो, 20 सेप्टेम्बर 2024बाट उडान गर्न अनुमति दिएका छौँ। त्रिभुवन विमानस्थल विस्तारका लागि नोभेम्बर 8बाट विमानस्थल 10 घण्टा बन्द हुँदैछ। प्राधिकरणले काठमाडौँमा थप उडानको सट्टा पोखरा र भैरवाबाट अन्तर्राष्ट्रिय उडान गर्न आग्रह गर्दै आएको छ। नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाबाट 40 अर्ब रुपियाँ खिच्ने भएको छ। राष्ट्र ब्याङ्कले सूचना जारी गर्दै निक्षेप बोल कबुलमा सहभागी हुन ब्याङ्क तथा वित्तीय संस्थालाई आह्वान गरेको छ। राष्ट्र ब्याङ्कले निक्षेप सङ्कलन नामक उपकरण मार्फत 40 अर्ब रुपियाँ बजारबाट खिच्ने भएको छ। बङ्गलादेशमा जारी आन्दोलनमा हालसम्म 300 भन्दा बढी नागरिक मारिएका छन्। एक महिना अघिदेखि सुरु भएको कोटा विरोधी आन्दोलन हिंसात्मक बन्दै गएपछि प्रधानमन्त्री शेख हसिना राजीनामा दिएर भारत लागेकी छन् र त्यहाँको प्रदर्शन तोडफोड अझै कम भइसकेको छैन। बङ्गलादेश स्थित नेपाली राजदूतावासले त्यहाँ रहेका नेपालीलाई सुरक्षित रहन आग्रह गरेको छ। हाल बङ्गलादेशमा करिब 400 जना नेपाली विद्यार्थी छन्। उनीहरू सुरक्षित रहेको समेत दूतावासले जनाएको छ। विद्यार्थीले समेत आफूहरू सुरक्षित रहेको बताएका छन्। काठमाडौँ कलङ्के घर भई पोस्ट ग्रेजुएट गर्न बङ्गलादेश पुगेकी डाक्टर सान्त्वना गौतमले अहिले त्यस्तो त्रासपूर्ण अवस्था नरहेको बताएकी छन्। हामीलाई कलेज now भनेको छ, अहिले फ्ल्याटमै बसिरहेका छौँ, त्यस्तो गाह्रो केही छैन, उनले भनेकी छन्। ढाका स्थित बङ्गबन्धु शेख मुजिब मेडिकल युनिभर्सिटीमा पोस्ट ग्रेजुएट गर्दै आएकी गौतमले आफूहरू फ्ल्याटमा सुरक्षित रूपमा बसिरहेको बताइन्। उक्त विश्वविद्यालयमा 80 देखि 100 जनाको हाराहारीमा नेपाली विद्यार्थीहरू एमबिबिएस तथा पोस्ट ग्रेजुएट पिजी गर्दै आएका छन्। तीमध्ये केही मात्रै घर गएको र बाँकी सबै होस्टल र फ्ल्याटमै बसिरहेको उनको भनाइ छ। अहिलेसम्म बाहिर निस्केका छैन, कलेजमा नै सुरक्षित भएर बस्नु भनेको छ। कोही साथीहरू मात्रै घर गएका छन्, बाँकी हामी यतै बसिरहेका छौँ, उनले भनेकी छन्। कम प्रदूषण गर्ने सवारी साधन भित्राउन युरो 6 लागू गर्ने प्रस्ताव फेरि वन तथा वातावरण मन्त्रालयमै फिर्ता भएको छ। सरकार परिवर्तन भएसँगै कानुन मन्त्रालयले युरो 6 लागू गर्ने प्रस्ताव मन्त्रालयमा फिर्ता पठाएको हो। वन तथा वातावरण मन्त्रालयले युरो 6 लागू गर्ने प्रस्तावमा अर्थ मन्त्रालयले चालु आर्थिक वर्षको साउन महिनाबाट लागू गर्ने सहमति दिएको थियो। अर्थको सहमतिपछि वातावरण मन्त्रालयले कानुन मन्त्रालयमा प्रस्ताव पठायो, तर स्वीकृत नहुँदै नेतृत्व परिवर्तन हुँदा फिर्ता आएको छ। कानुन मन्त्रालयले स्वीकृत गरेको भए मन्त्री परिषदमा पुगेर पारित भएपछि लागू हुन्थ्यो। वन तथा वातावरण मन्त्रालयका सिनियर डिभिजनल इन्जिनियर शिवजी शर्माले भन्नुभयो, अब फेरि मन्त्रालयले टिप्पणी उठाएर अर्थ मन्त्रालयमा सहमति लिनुपर्ने अवस्था आएको छ। यसअघि पनि युरो 6 लागू गर्ने प्रस्ताव मन्त्रिपरिषदमा पुगेर फर्किएको थियो। वातावरण मन्त्रालयले फेरि पठाएको प्रस्ताव अर्थ मन्त्रालयले लामो समय रोकेर लागू गर्न सहमति दिएको थियो। छिटो छिटो सरकार परिवर्तन हुँदा वातावरण प्रदूषण कम गर्ने गाडी भित्राउने प्रस्ताव अल्पत्र परेको छ। सुरुमा अटो व्यवसायीले युरो 6 लागू गर्नका लागि समय माग गरेका थिए। अहिले नेपाली बजारमा अधिकांश BS6कै गाडी भित्रिन थालेका छन्। व्यवसायीहरू समेत केही महिनाको समय दिएर युरो 6 लागू गर्न सहमत भइसकेका छन्। अब मौसम सम्बन्धी जानकारी। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको तथा मनसुनको न्यूनचापीय रेखा सरदर स्थानको उत्तरतर्फ अवस्थित रहेको जनाउँदै जल तथा मौसम विज्ञान विभागले देशभर साधारणतया बदलिरहेको जनाएको छ। साथै विभागले देशभर वर्षा हुने पूर्वानुमान गरेको छ। कोशी, मधेस, बागमती, कर्णाली, सुदूरपश्चिम, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षा भएको छ। राति देशभर आंशिकदेखि साधारणतया बदलिरहने पूर्वानुमान गरेको छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थान तथा बाँकी प्रदेशका केही क्षेत्रमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षा हुने विभागले जनाएको छ। पेरिस ओलम्पिकमा अमेरिकाले 24 स्वर्ण, 31 रजत र 31 काँस्यसहित सबैभन्दा बढी 86 पदकसहित अङ्क तालिकामा शीर्ष स्थानमा रहेको छ। चीन, अस्ट्रेलिया, फ्रान्स, बेलायत, दक्षिण कोरिया, जापान, इटली, नेदरल्यान्ड र जर्मनी क्रमशः शीर्ष 10 स्थानमा रहेका छन्। दोस्रोमा चीनले 22 स्वर्ण, 21 रजत र 16 काँस्यसहित 59 पदक हात पारेको छ भने अस्ट्रेलियाले 14 स्वर्ण, 12 रजत र 9 काँस्य पदकसहित कुल 35 पदक जित्दै अहिलेसम्मको पदक तालिकामा तेस्रो स्थान हासिल गरेको छ। त्यसैगरी चौथो स्थानमा रहेको फ्रान्सले 13 स्वर्ण, 16 रजत र 19 काँस्यसहित 48 पदक जितेको छ भने पाँचौँ स्थानमा रहेको बेलायतले 12 स्वर्ण, 15 रजत र 19 काँस्यसहित कुल 86 पदक जितेको छ। पदक तालिकामा छैठौँ स्थानमा रहेको दक्षिण कोरियाले 11 स्वर्ण, 8 रजत र 7 काँस्यसहित कुल 26 पदक जितेको छ भने जापानले 11 स्वर्ण, 6 रजत र 12 काँस्यसहित 19 पदक जित्दै सातौँ स्थानमा रहन सफल भएको छ। आठौँ स्थानमा रहेको इटलीले 9 स्वर्ण, 10 रजत र 7 काँस्यसहित कुल 26 पदक जितेको छ भने नेदरल्यान्डले 8 स्वर्ण, 5 रजत र 6 काँस्यसहित कुल 19 पदक जित्दै नवौँ स्थानमा रहेको छ। जर्मनीले 8 स्वर्ण, 5 रजत र 4 काँस्यसहित कुल 17 पदक जितेर शीर्ष 10 मध्ये अन्तिम स्थानमा पर्न सफल भएको छ। चारपटकको विश्व च्याम्पियनलाई हराउँदै पेरिस ओलम्पिकमा स्वर्ण पदकको प्रतिस्पर्धा अगाडि भारतकी कुस्तीबाज विनेश फोगाट अयोग्य भएकी छन्। यससँगै उनी ओलम्पिकमा कुस्ती खेलतर्फ भारतका लागि ऐतिहासिक पदक दिलाउनबाट चुकेकी छन्। स्वर्ण पदकका लागि खेल सुरु हुनुभन्दा केही समय अगाडि मात्र उनी अयोग्य साबित भएकी हुन्। महिला 50 केजी तौल समूहको प्रतिस्पर्धामा उनी ओभर तौल भएका कारण अयोग्य भएको पेरिस ओलम्पिक 2024ले जनाएको छ। फाइनलका लागि खेलाडीको तौल जोख्ने क्रममा उनको तौल धेरै रहेको पाइएको थियो। फाइनलमा पुगे पनि अब भारतीय कुस्तीबाज उनले कुनै पनि पदक पाउने छैनन्। उनी फाइनलमा पराजित हुँदा पनि कम्तीमा रजत पदक पाउने थिइन्, तर अयोग्य साबित भएपछि उनी रित्तो हात भारत फर्किनेछिन्। बुधबार बिहान उनको तौल मापन गर्दा उनी 100 ग्रामले बढी देखिएकी हुन्। भारतीय ओलम्पिक कमिटीले पनि यसबारे पुष्टि गरिसकेको छ। यसअघि पनि उनले आफ्नो तौल स्थिर राख्न धेरै सङ्घर्ष गर्दै आएकी थिइन्। उनले खेल्दै आएको तौल समूह 53 केजी हो, त्यसैले उनले धेरै मेहनतपछि तौल घटाएर खेलेकी हुन्। बङ्गलादेशको अन्तरिम सरकारको प्रमुख मोहम्मद युनुस बनेका छन्। उनले मङ्गलबार मात्रै अन्तरिम सरकारको नेतृत्व गर्न तयार रहेको बताएका थिए। मङ्गलबार नै राष्ट्रपति भवनमा भएको एक बैठकले नोबेल पुरस्कार विजेता युनुसलाई नै अन्तरिम सरकारको प्रमुख चुनेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सो बैठकमा आरक्षण आन्दोलनको नेतृत्व गरेका विद्यार्थीका प्रतिनिधि र सेनाका प्रमुख समेत सहभागी थिए। उनी गरिबी विरुद्ध लडेका कारण विश्वप्रसिद्ध नोबेल शान्ति पुरस्कारबाट सम्मानित भएका थिए। गरिबहरूको ब्याङ्कबाट चिनिएका उनलाई आन्दोलनकर्ता विद्यार्थीले अन्तरिम सरकारको प्रमुखको रूपमा प्रस्ताव गरेका थिए। उनी पूर्व प्रधानमन्त्री शेख हसिनाको कट्टर विरोधी हुन्, किनकि उनलाई शेख हसिनाले गरिबहरूको रगत चुसेको आरोप लगाउने गर्थिन्। युनुसले आफ्नो पार्टी खोल्ने तयारी गरेको सूचना पाएपछि शेख हसिना उनी विरुद्ध आक्रामक रूपमा प्रस्तुत हुने गरेकी थिइन्। गत जनवरी महिनामा युनुसलाई श्रम कानुन उल्लङ्घन गरेको आरोपमा 6 महिना जेल सजाय समेत सुनाइएको थियो। यद्यपि उनी जेलमा भने बस्नु परेको थिएन। 84 वर्षीय युनुस हाल उपचारका लागि फ्रान्समा रहेका छन्। उनले अब स्वदेश फर्किने बताएका छन्। पूर्व बङ्गलादेशी प्रधानमन्त्री शेख हसिना बेलायतमा शरण नपाउँदासम्म भारतमै बस्ने भएकी छन्। रिपब्लिक टिभीको समाचारलाई उद्धृत गर्दै बङ्गलादेशको अङ्ग्रेजी भाषाको दैनिक पत्रिका the daily स्टारले समाचार लेखेको छ।
हसिना अन्यन्त्र नजाँदासम्म भारतले उनका लागि सबै लजिस्टिक टेवा उपलब्ध गराउने पनि समाचारमा भनिएको छ। हसिनालाई भारतले सुरक्षित स्थानमा राखेको छ। यति बेला भारतको हवाई बल र अन्य सुरक्षा एजेन्सीहरूले हसिनालाई सुरक्षा दिइरहेको अज्ञात स्रोतलाई उद्धृत गर्दै एएनआईले समाचार छापेको छ। दिल्लीमा हसिनाले आफ्नो छोरालाई भेट्न सक्ने बताइएको छ। हसिनाकी छोरी साइमा वाजिद दिल्लीमा विश्व स्वास्थ्य सङ्गठनको दक्षिण पूर्वी एसियाको क्षेत्रीय निर्देशक हुन्। यता बङ्गलादेशमा भड्किएको हिंसा मत्थर हुने कुनै सङ्केत छैन। देशभरमा विद्यार्थी आन्दोलनले उग्र रूप लिएपछि दैनिक रूपमा मृत्यु हुनेको सङ्ख्या बढ्दो छ। यसैबीच पूर्व प्रधानमन्त्री शेख हसिनाको पार्टी आवामी लीगका 20 जना नेताको शव फेला परेको छ। प्रदर्शनकारीले नेतालाई मार्दा तिनका परिवारका सदस्यको पनि मृत्यु भएको बताइएको छ। प्रधानमन्त्रीले राजीनामा दिएर भारत भएपछि प्रदर्शनकारीले आफ्नो क्रोध पार्टीका नेता कार्यकर्तामाथि खनाइरहेका छन्। पार्टीका कैयौँ नेता र कार्यकर्ताको घर अनि व्यापारिक सङ्गठनमा तोडफोड र लुटपाट जारी छ। प्रदर्शनकारीले बङ्गलादेशका चर्चित गायक राहुल आनन्दको घरमा आगजनी गरेका छन्। ढाकाको धानमडीमा रहेको गायकको 140 वर्ष पुरानो घर जलाइएको छ। जलाउनु अघि प्रदर्शनकारीले घरमा लुटपाट गरेका थिए। सत्ता पल्टिएपछि बङ्गलादेशमा हिन्दू अल्पसंख्यकहरूमाथि हिंसा भइरहेको छ। देशको 27 जिल्लामा हिन्दू र हिन्दू मन्दिरहरूमा हमला भएको खबरहरू आइरहेका छन्। त्यस्तै हसिनाले राजीनामा दिएर विदेश भएपछि उनका मन्त्रीहरू पनि एक खालको त्रासमा देखिएका छन्। पूर्व विदेश मन्त्री हसन महमुद ढाका विमानस्थलबाट पक्राउ परेका छन्। उनी भारत आउन फ्लाइटका लागि विमानस्थल गएका थिए। पछिल्लो स्थितिमा हसिनाको आवामी लीगका पार्टीका शीर्ष नेता कार्यकर्ता र पूर्व क्याबिनेट मन्त्रीले देश छाडेर हिँडिसकेका छन्। आवामी लीगका महासचिव र सडक परिवहन मन्त्री अब्दुल क्यादर आइतबारै देश छाडेर विदेश पलायन भएका थिए। हसिनाले राजीनामा दिनु अघि नै उनको सरकारमा मन्त्री भएका अनिसुल हक देश छाडेर अज्ञात स्थलतिर गएका थिए। बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिनाले देश छाड्नुमा आफ्नो भन्दा परिवारको निर्णय हाबी भएको उनका छोरा सजीव वाजिज रोयले बताएका छन्। जर्मनीको विश्व च्यानल डिडब्लुसँग बोल्दै उनले यस्तो बताएको बङ्गलादेशको अखबार डेली स्टारले उल्लेख गरेको छ। आमा हसिनाको सोच देश छाड्ने नभएको भन्दै छोरा सजीवले भनेका छन्, उहाँले देश छाड्नु परेकोमा भन्दा छोड्न मन नगरेकोमा चाहिँ म चिन्तित थिएँ। हामीले उहाँलाई सम्झाउनु परेको थियो। शेख हसिना एक्लै नभएको भन्दै आफ्नै बहिनी आमासँगै भएको बताएका छन्। यद्यपि अबको यात्रा कता भन्नेमा कुनै निचोड नभएको सचिवले बताएका छन्। आक्रमणकारीहरूको आगलागी तथा तोडफोडबाट जोगाउन बङ्गलादेशको राजधानी ढाकामा रहेका हिन्दू मन्दिरहरूलाई स्थानीय तथा विद्यार्थीहरूले घेरेर सुरक्षा दिएका छन्। बङ्गलादेशको अखबार ढाका ट्रिब्युनका अनुसार ढाकेश्वरी राष्ट्रिय मन्दिर, रामकली मन्दिर र इस्कन लगायतका मन्दिरमा विद्यार्थी नेताहरू तथा स्थानीयले सुरक्षा दिएका छन्। बङ्गलादेशको वृहत हिन्दू सङ्गठनका केन्द्रीय महासचिव एवं अधिवक्ता गोविन्द चन्द्र प्रमाणिकले ढाका ट्रिब्युनसँग भनेका छन्, भगवानको जमिनमा बस्नेहरूमा डर हुन्न, हामी अहिले एकताबद्ध छौँ, डरपोकहरू भगवानको साथमा हुँदैनन्। यस्तै हिन्दू मन्दिरहरूको सुरक्षामा सहयोग गरिरहेका ढाका विश्वविद्यालयका कानुनका विद्यार्थी राफिद अजादले मङ्गलबारदेखि मन्दिर सुरक्षा गरेको भन्दै भनेका छन्, योभन्दा अगाडि हामी सिद्धेश्वरी काली मन्दिरमा गएका थियौँ, त्यहाँ अझै विद्यार्थीहरू छन्। बङ्गलादेशका हिन्दू अल्पसंख्यकहरूमाथि शेख हसिनाले सोमबार देश छाडेबाट व्यापक हिंसा भएपछि देशभर तनाव भएको थियो। हिन्दूका मन्दिर तथा घरहरू जलाइएको थियो। प्रहरीभित्रका हिन्दूहरूको हत्या गरिएको तथा चर्चित हिन्दू सङ्गीतकार राहुल आनन्दको घरमा आगो लगाइएको थियो। बङ्गलादेशमा भएका युरोपेली सङ्घका कूटनीतिज्ञहरूले हिन्दू अल्पसंख्यकहरूमाथि भएको दमनका बारेमा सार्वजनिक चासो र चिन्ता मङ्गलबार प्रकट गरेका थिए। बङ्गलादेशपछि बेलायतमा भइरहेको दङ्गा। केही दिनदेखिको हुलदङ्गाले बेलायत अशान्त छ। लन्डन स्थित नेपाली दूतावासले हुलदङ्गा भएका स्थानमा नजान र सुरक्षा निकायले जारी गरेको सूचना पालना गर्न नेपालीहरूलाई अनुरोध गरेको छ। ठाउँ ठाउँमा प्रहरी र प्रदर्शनकारीबीच झडप भइरहेको छ। विभिन्न ठाउँमा तोडफोड र आगजनीका घटना भएका छन्। स्थिति नियन्त्रणमा लिने प्रयासमा 300 भन्दा बढी प्रदर्शनकारीलाई प्रहरीले पक्राउ गरेको छ, तर तनाव रोकिएको छैन। यसलाई बेलायतमा सन् 2011 पछिको सबैभन्दा ठूलो हिंसा भनिएको छ। त्यति बेला एक मिश्रित नस्लवादी व्यक्ति प्रहरीबाट मारिएपछि हिंसा भड्किएको थियो। अहिले फेरि हिंसा बढ्न थालेपछि प्रधानमन्त्री कियर स्टार्मरले आपतकालीन बैठक बोलाएका छन्। उनले हुलदङ्गा गर्ने विरुद्ध निर्मम बन्ने घोषणा गरेका छन्। यसअघि स्थिति नियन्त्रणमा लिन सेना परिचालन गर्ने बारे छलफल भएको थियो, तर पछि प्रहरी नै पर्याप्त भएको निष्कर्ष सरकारी अधिकारीहरूले निकालेका थिए। गत हप्ता साउथपोर्टको एक नाइट क्लबमा 3 बालिकाको हत्या भएको थियो। हत्यामा एक्सेल रुदाकुबाना नाम भएका 17 वर्षीय किशोरको संलग्नता रहेको प्रहरीको भनाइ छ। उनले 10 जनाको हत्या प्रयास गरेका थिए। तीमध्ये 8 जना बालबालिका थिए। 3 बालिकाको हत्यापछि विरोध प्रदर्शन सुरु भयो। यस घटनापछि दक्षिणपन्थी गुटले मुस्लिम विरोधी र आप्रवासी विरोधी भावना भड्काएको आरोप छ। सामाजिक सञ्जालमा गलत अफवाह फैलाउने कोसिस गरिएको छ। आप्रवासी विरोधीहरूले होलिडे इन एक्सप्रेस होटलको झ्यालका सिसा फुटाउँदै त्यहाँ आगजनी गरिदिएका थिए। त्यो होटलमा आप्रवासीहरू बस्ने गर्दथे। नकाबधारीहरूले होटलमा आगजनी मात्र गरेनन्, आगो निभाउन गएका प्रहरीमाथि पनि आक्रमण गरेका थिए। त्यसबाट कम्तीमा 10 जना प्रहरीहरू घाइते भएका थिए। गत आइतबार साँझ पनि यस्तै प्रकारको घटना टेमवर्थ सहरको होलिडे इन होटलमा पनि भयो। त्यो होटलमा बेलायतमा शरणमा लिएका केही व्यक्ति समेत थिए। त्यो होटलमा पनि तोडफोड र आगजनी भयो। प्रदर्शनकारीले दुईवटा मस्जिदलाई पनि निशाना बनाए। त्यसपछि गृह मन्त्रालयले मस्जिदहरूमा सुरक्षा बढाएको थियो। को हुन् त प्रदर्शनकारी? जसले आप्रवासीहरू बस्ने गरेको होटल र प्रहरीलाई निशाना बनाए, त्यसमा घोर दक्षिणपन्थी झुकाव राख्नेहरू रहेको आरोप छ। यसमा केही घुसपेट पनि भएको हुन सक्ने अनुमान छ। यस्ता घटनामा सामाजिक सञ्जाल मार्फत फैलाइएका अफवाहले पनि बल पुर्याएको छ। हालैका वर्षदेखि बेलायतका दक्षिणपन्थी केही नेताहरूले आप्रवासीहरूको बढ्दो सङ्ख्याप्रति चिन्ता व्यक्त गर्ने गरेका छन्। एक महिना अघि मात्रै घोर दक्षिणपन्थी पार्टीका उम्मेद्वारलाई हराउँदै प्रधानमन्त्री चुनिएका कियर स्टार्मरका लागि यो हिंसात्मक प्रदर्शन रोक्ने चुनौती छ। हिंसात्मक प्रदर्शनपछि सबै पार्टीका सांसदहरूले सदनको सत्र बोलाउन सरकारलाई दबाब दिइरहेका छन् ताकि यो समस्याबारे छलफल गर्न सकियोस्। अमेरिकी राष्ट्रपतिकी उम्मेद्वार कमला ह्यारिसले डेमोक्रेटिकबाट राष्ट्रपतिको उम्मेद्वार बनेसँगै उपराष्ट्रपतिमा मिनेसोटाका गभर्नर टिम वाल्जलाई अगाडि बढाएकी छन्। ह्यारिसले राष्ट्रपति उम्मेद्वारका लागि पार्टीबाट पर्याप्त डेलिगेट भोट जितेकी छन्। एक गभर्नर, एक प्रशिक्षक, एक शिक्षक र एक अनुभवीको रूपमा वाल्जले धेरै काम गरिसकेको र आफूलाई पनि सहज हुने ह्यारिसको भनाइ छ। 60 वर्षीय वाल्जले सदन प्रतिनिधिको रूपमा सेवा गरिसकेका छन्। सन् 2018मा उनी त्यहाँको गभर्नर र सन् 2022मा गभर्नरमा पुनः निर्वाचित भएका थिए। इरानका कार्यवाहक विदेश मन्त्री अली बेगरी कानीले इजरायलले गरेको हमास पोलिट ब्युरो प्रमुख इस्माइल हनियाको हत्याले क्षेत्रीय र अन्तर्राष्ट्रिय स्थिरता र सुरक्षालाई कमजोर बनाएको बताएका छन्। विदेशी राजदूत र कूटनीतिज्ञहरूसँगको भेटमा उनले इजरायलले क्षेत्रीय देशहरू र प्यालेस्टाइनहरू बीचको युद्ध र द्वन्द्वलाई विस्तार गर्ने एकमात्र तरिका रहेको बताएका छन्। लेबनानको बेरुतमा केही घण्टा अगाडि हनियाक र वरिष्ठ हिजबुल्ला कमान्डर फाउद सोकरको हत्यालाई कब्जामा लिएको प्यालेस्टाइन र क्षेत्रहरूमा भएका घटनाक्रमसँग कुनै सम्बन्ध नभएको र ती घटनाहरू इजरायलका धेरै आतङ्कवादीहरूसँग मिल्दोजुल्दो भएको कुरामा उनको जोड थियो। सुडानमा भारी वर्षा र बाढीका कारण 11 जनाको मृत्यु भएको छ। भारी वर्षा र बाढीले उत्तरी सुडानको नील राज्यको अबु हमाद सहरमा ठूलो क्षति पुर्याएको छ। सहरका झन्डै 70% घरहरू ध्वस्त भएको र कम्तीमा 11 जनाको मृत्यु भएको छ। अबु हमाद सुडानको राजधानी खार्तुमबाट उत्तरी क्षेत्रमा पर्दछ। सुडानको सबैभन्दा ठूलो सुन अन्वेषण क्षेत्रहरूमध्ये यो एक हो। सुन अन्वेषण कार्यका कारण यो ठूलो आर्थिक केन्द्र बनेको छ। मेक्सिकोका राष्ट्रपति एन्ड्रेस म्यानुअल लोपेजले विश्व बजारमा आएको गिरावट संयुक्त राज्य अमेरिकामा निराशाजनक रोजगारीका तथ्याङ्कहरू जारी गर्दाको परिणामका रूपमा चित्रण गरेका छन्। डरले लगानीकर्ताले लगानी नबढाउँदा विश्व बजारमा गिरावट आएको उनले बताएका छन्। विश्वव्यापी विनिमय दरहरूलाई प्रभावित बनाएको उनको आरोप छ। मेक्सिकन क्षेत्रमा प्रभाव धेरै महत्त्वपूर्ण नभएको भन्दै उनले केही सुस्तता भएको बताएका छन्। मेक्सिकोसँग सुरक्षाको मार्जिन रहनुका साथै स्थानीय अर्थतन्त्रसँग बलियो सार्वजनिक वित्त र अन्तर्राष्ट्रिय भण्डार रहेको उनले बताएका छन्। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।